नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। अहिले काठमाडौँमा विभिन्न 45 देशका इसाई धर्म मान्ने 1500 भन्दा बढी धार्मिक अगुवाहरू भेला भएका छन्। युनिभर्सल पिस फेडरेसनले आयोजना गरेको एसिया प्यासिफिक सम्मेलनमा सहभागी हुन काठमाडौँ आएका विदेशी पाहुनाको सहजता र सत्कारका लागि नेपाल सरकारले यो बीचमा सार्वजनिक सवारी साधनमा जोर बिजोर प्रणालीसम्म लागू गर्यो। तर चरम आलोचना, विवाद अनि दबावपछि अन्ततः एक गैर सरकारी संस्थाको कार्यक्रम सफल पार्न सरकारले लागू गरेको जोर बिजोर प्रणाली भने फिर्ता भएको छ। तैपनि एनजिओ विरुद्धको अभियानमा अरिङ्गाल जस्तै खनिए जस्तो देखिएको सरकारले अहिले तिनै एनजिओ विशेषको धार्मिक मिसनयुक्त कार्यक्रमका निम्ति भने राज्य कोषबाट करोडौं रुपियाँ खर्च गरिराखेको छ। सयौं सुरक्षाकर्मी गस्तीमा निस्किएका छन्। कैयौं सरकारी गाडी चालक तथा कर्मचारी सम्मेलनकै सफलताका निम्ति खटाइएको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको सम्मेलनमा संसद र सरकारको संलग्नता संशयपूर्ण देखिएको छ।
कुनै धर्म प्रचारक संगठनलाई यो क्षेत्रमा स्थापित गराउन उद्यत राजनैतिक कर्मीको अथक प्रयासकै निरन्तरता काठमाडौँमा सम्भव भएको एसिया प्यासिफिक समिट 2018मा 4 दर्जनभन्दा बढी मुलुकका राजनीतिज्ञले भाग लिइरहेका छन्। सम्मेलनमा कम्बोडियाका विवादास्पद प्रधानमन्त्री हुनसेन, तुभालुका राष्ट्र प्रमुख लाकोबा टाइया इटालिनी समोआका राष्ट्र प्रमुख अफिओगा टुइमालिलिफानो, नाउरुका राष्ट्रपति बारोन वाका, भानुआतुका राष्ट्रपति मोसेस ओवेड टल्लिस र अल्पसंख्यक मुस्लिम रोहिङ्ग्या समुदाय विरुद्धको बर्बर दमनको घटनामा मतियार बनेको भन्दै विवादमा तानिएकी म्यानमारकी विदेश मन्त्री आङ सान सुची लगायतले भाग लिइरहेका छन्। यस्तै कोलम्बियाका पूर्व राष्ट्रपति, फिजीका सभामुख, लाओसका राष्ट्रिय सभाका अध्यक्ष, मार्शल आइल्यान्डका पूर्व राष्ट्रपति र उपसभामुख पनि अहिले यही मिसन अन्तर्गत काठमाडौँमा छन्। जुन सम्मेलनमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली लगायतका शीर्ष राजनीतिज्ञले उद्घाटन सहित सक्रिय सहभागिताका साथ सम्मेलनमा सहभागी विवादास्पद छवि बनाएका इसाई पादरीहरूसँग आशीर्वाद लिँदैछन्। सुरुमा नेपाल सरकार नै सहआयोजक रहेको र सम्मेलनको सफलताका लागि राज्यकोषबाटै 20 करोड भन्दा बढी खर्च हुन लागेको भन्ने समाचार आलोचनापछि सरकारले सहआयोजक नरहेको भन्दै पछि हटे जस्तो देखिए पनि निश्चित धार्मिक मिसनका साथ सम्मेलनका लागि काठमाडौँमा आएका विभिन्न मुलुकका बहालवाला र पूर्व पदाधिकारी, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, विदेश मन्त्री, सभामुख सहित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिलाई नेपाल सरकारले नै व्यवस्थापन गरेर राखेको छ, जसको चौतर्फी विरोध र आलोचना भइरहेको छ।
एउटा धर्म प्रचारमा केन्द्रित एउटा संस्था को सहआयोजक चाहिँ अब गैर सरकारी संस्थाहरू चाहिँ आफू खुसी चाहिँ कार्यक्रमहरू गर्छन्। देशको कानुनको सीमाभित्र रहेर त्यो आफ्नो ठाउँमा छ, सबैलाई छुट छ। धार्मिक सङ्गठनहरूलाई पनि छलफल गर्न, भेला हुन, सम्मेलन गर्न छुट छ। तर सरकार नै त्यसको चाहिँ सहआयोजक भएर बस्ने, सारा राज्यको साधन र स्रोतहरू चाहिँ त्यसमा प्रयोग गर्ने र सारा जनजीवन नै अस्तव्यस्त बनाउने त्यो कुरो चाहिँ नितान्त त्यो गलत हो।
यो सम्मेलन नेपाल सरकार, प्रतिनिधि सभा, Universal Peace Federation UPF, National Conference of Asian Political Parties ICAP र International Association of Parliamentarian for Peace IAPP को सहकार्यमा भएको हो, जसले यसअघि पनि काठमाडौँमा यस्तै प्रकृतिको सम्मेलन गरेको थियो। विशेष गरी भारतमा चलिरहेको चुनावी प्रक्रियामा हिन्दू राष्ट्र र हिन्दू धर्मको एजेन्डा केन्द्रभागमा तानिएको बेला काठमाडौँमा नेपाल सरकारकै व्यवस्थापनमा खुल्लमखुल्ला इसाईकरण लक्षित कार्यक्रम भएपछि यसबारे भारतले समेत चासो दिएको छ। नेपालमा चलिरहेको इसाईकरणलाई नजिकबाट विश्लेषण गर्नेहरू भन्छन्, यो पश्चिमा मुलुकको मिसनमा सरकार यसै गरी सहयात्री बनिरहने हो भने तिब्बत मामिलालाई लिएर चीन पनि सशङ्कित बन्न सक्छ। तर सम्मेलनमा करोडौं लगानी गरिरहेको सरकारले अतिथिको स्वागतलाई ट्र्याक टु डिप्लोमेसी भनेको छ र पाहुनाको सत्कार गर्ने जिम्मेवारी उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई सुम्पिएको छ।
सामान्यतः अहिलेसम्म नेपालमा भएका यस्ता कुनै पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको कार्यक्रममा सरकारले आयोजना, व्यवस्थापन तथा सहजीकरण गरेको नजिर छैन। तर अहिले सरकार राज्यको ढुकुटी र धरोहर मात्र होइन, संस्कार समेत समाप्त पार्न उद्यत देखिएको भन्दै चौतर्फी आलोचना चलिरहेको छ।
अब हिन्दू धर्म भनेको चाहिँ यो पुरातनवादी धर्म, यो बाहुनको धर्म, यो चाहिँ श्रीमतीले श्रीमानको खुट्टाको पानी खानुपर्ने धर्म आदि इत्यादि, र यसभित्र चाहिँ भेदभाव छ आदि इत्यादि, जुन नचाहिने नचाहिने कुराहरू लगाएर हाम्रो सिधा सादा पछौटेपन भएका जनताहरू जो चाहिँ हाम्रो चाहिँ अशिक्षा, गरिबी, यो कुरामाथि क्रिस्चियनिटी हाबी गराउने काम चाहिँ नेपाल सरकारले गर्यो।
आलोचनाकै बीच कम्बोडियाका प्रधानमन्त्री हुनसेन र म्यानमार सरकारकै सल्लाहकार आङ सान सुकी लगायतले राष्ट्रपति विद्यादेवी भण्डारी तथा प्रधानमन्त्री ओली लगायतसँग विशेष भेट समेत गरेका छन्। नेत्री सुकी लगायतका नेता नेपाल सरकारको निम्तोमा युनिभर्सल पिस फेडरेसनको एसिया प्यासिफिक समिटमा भाग लिन काठमाडौँ आएकाले पनि सरकारले राज्यकोषबाटै स्वागत सत्कार गरेको हो। तर पनि सरकारमा रहेका दलका नेताहरू यसलाई सरकारको जिम्मेवारी र स्वाभाविक प्रक्रिया भन्छन्।
त्यही कार्यक्रमको बारेमा चाहिँ पार्टीले आयोजना गरेको विषय पनि होइन, सरकारले आयोजना गरेको विषय पनि होइन। त्यो त त्योसँग सम्बन्धित संस्थाहरूले आयोजना गरेको कुरा भयो। त्यसको आफ्नो नेपाल च्याप्टर सम्बन्धी शाखा छ भन्ने छ, त्यही शाखाले आयोजना गर्यो चाहिँ। अब यहाँ जाँचमा यो ठाउँ दिने कि नदिने भन्ने कुरा हो। अब गर्छु भनेर भन्छ भने अब ठाउँको लागि, भूमिको लागि अब हुँदै सक्दैन भन्ने कुरो त भएन चाहिँ, होइन। त्यस कारणले केवल अब यो ठाउँमा गर्ने भनेर भन्ने हुनाले यो ठाउँ प्रयोग गर्ने कुरा भयो चाहिँ सर, मतलब त्यो संस्थाले यो ठाउँ प्रयोग गर्ने कुरा भयो, प्रयोग गरेर कार्यक्रम गर्ने कुरा भयो, सरकारको प्रायोजन भन्ने कुरा चाहिँ होइन।
धर्म प्रचार प्रसारमा लाग्दै आएको विवादास्पद छवि बनाएको गैर सरकारी संस्थाले आयोजना गरेको यस्तो विवादपूर्ण कार्यक्रमका लागि नेपाल सरकारले यो बीचमा करोडौं रुपैयाँ सिध्याएको छ। जिम्मेवारी सम्हालेको केही दिन पछि नै एनजीओ आइएनजीओ विरुद्ध अरिङ्गाल जस्तै बनेर खनिने चेतावनी सार्वजनिक गरेको वर्तमान सरकारको अहिले यी र यस्ता सम्मेलनका सन्दर्भमा देखिरहेको चासोलाई अधिकांशले शङ्काको दृष्टिले हेरिरहेका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध र सम्मेलनका मामिलामा जानकारी राख्नेहरू ठान्छन् यस्ता कार्यक्रममा आउने पाहुनाको भ्रमणलाई औपचारिक बनाउनु वा औपचारिक भ्रमणमा आएकालाई त्यस्तो कार्यक्रममा सहभागी गराउनु आफैमा शङ्कास्पद र विवादास्पद काम हो। यसले सरकारको साख गिराउँछ। तर पनि यो धार्मिक प्रकृतिको सम्मेलन सफल पार्न प्रधानमन्त्रीको कार्यालयले विशेष पहल गरेको प्रश्न देखिएको छ, जुन विवादास्पद र शङ्कास्पद संस्थासँगको सहकार्य आफैमा दुर्भाग्यपूर्ण हो।
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आलोचना भइराखे पनि नेपाल सरकारले यो बीचमा काठमाडौँ उपत्यकामा चल्ने सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेर एक दिन तमासा देखायो, जसबाट यात्रुले निकै सास्ती खेप्नु पर्यो। अन्य दिनभन्दा आधा मात्रै सार्वजनिक यातायात सञ्चालन हुँदा समयमै कार्यालय पुग्नुपर्ने कर्मचारी, अस्पताल जान हिँडेका बिरामी, कलेजबाट फर्किएका विद्यार्थी, मन्दिर हिँडेका तीर्थयात्री लगायत सबैको दैनिकी व्यवहार अस्तव्यस्त पारिदियो सरकारले। तर पनि चरम आलोचना, असहयोग अनि अवज्ञापछि जोर बिजोर प्रणाली हटाइएको छ अनि विदेशी पाहुनाको आवत जावतलाई सहज गर्ने नाममा आम उपभोक्ताको हित विपरीत नजान सरकारलाई यो बीचमा नैतिक दबाव पनि परेको छ। तैपनि किन दलहरू सामाजिक सद्भावमा खलल पार्ने ढङ्गले यस्ता धर्म प्रचारक सङ्गठनलाई यो देशमा स्थापित गराउन उद्धत भएका छन्? यसैका लागि किन खुलेआम राज्यको ढुकुटी, राष्ट्रिय धरोहर अनि सामाजिक संस्कार सिद्ध्याइराखिएको छ? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी काठमाडौँमा बडो तामझामका साथ नेपाल सरकारको विशेष चासो अनि व्यवस्थापनमा चलिराखेको एसिया प्यासिफिक समिटको सन्दर्भ जोडिरहेका छौँ। किनकि सुरुका दिनमा एनजीओ आइएनजीओका विरुद्धमा अरिङ्गाल जस्तै खनिने त्रास देखाएको यो सरकार आफै अहिले यस्ता सभा सम्मेलनमा अग्रसर भन्दा अधिकांशले शङ्काको दृष्टिले हेरिराखेका छन्। यस्ता कार्यक्रममा आउने पाहुनाको भ्रमणलाई औपचारिक बनाउन वा औपचारिक भ्रमणमा आएकालाई यस्तो कार्यक्रममा सहभागी गराउनु आफैमा शङ्कास्पद र विवादास्पद मानिन्छ। यसले सरकारको साख गिराउँछ। तर पनि यो धार्मिक प्रकृतिको सम्मेलनलाई सफल पार्नका लागि प्रधानमन्त्रीको कार्यालयले विशेष पहल गरेको स्पष्ट देखिएको छ। जुन विवादास्पद अनि शङ्कास्पद सङ्घ संस्थाको सहकार्य आफैमा दुर्भाग्यपूर्ण हो, किनकि युनिभर्सल पिस फेडरेसनले हरेक वर्ष विभिन्न मुलुकका चर्चहरूसँग सहकार्य गरेर थुप्रै व्यक्ति ओसार पसार गर्ने गरेको विवादपूर्ण समाचार योभन्दा अघि धेरै पटक सार्वजनिक भइसकेका छन् र यस्ता व्यक्ति तथा संस्थाहरूसँगको सहकार्यले सरकारप्रति जनताको विश्वासहरू घटिराखेको हुन्छ र विश्व समुदायमा नेपालको साख गिर्छ।
अब यो खेदजनक छ, यसलाई कुन रूपमा लिने जहाँसम्म प्रश्न छ, यो त खेदजनक छ, सिद्धि नै हाल्यो। तर अब यो सरकारलाई जो 5-6 वटा बुँदाहरू यसले आफै निकालेको थियो भनेर हामी बारम्बार यही च्यानलमा पनि चित्रित गर्दै आएका थियौँ। त्यसमा एउटा बुँदा चाहिँ एनजिओहरूलाई चाहिँ पारदर्शी गर्ने, उनीहरूलाई चाहिँ कानुनको दायराभित्र ल्याउने भन्ने खालको कुरा चाहिँ जोडतोडका साथ उठाइएको थियो। अब यही अवधिमा पाकिस्तानबाट चाहिँ आइएनजिओलाई छुट्टी दिएको भन्ने कुरा पनि छ। चाइनामा पनि यसलाई त्यति राम्रोसँग हेर्दैन, श्रीलङ्काको कुरा पनि यही छ, बङ्गलादेशको कुरा पनि यही छ। बङ्गलादेशमा चाहिँ यी संस्थाहरूले केही विकास निर्माणमा योगदान पुर्याएको भन्ने पनि छ, तर अब संशयको दृष्टिकोणले हेर्ने प्रचलन पनि त्यतिकै छ। अब नेपालमा चाहिँ यिनीहरूले यति बढी जरा गाडिसकेको भन्ने यो घटनाबाट देखियो कि, किनभने यसका जो मुख्य व्यक्ति हुन् के एकनाथ ढकाल भन्ने क्यार, ती चाहिँ अब परिवार दल भन्ने चलाउँथे र मन्त्रालय रोजी रोजी लिन्थे, यावत कुराहरू गर्थे र माधव नेपाल आदि गरिएका नेताहरू 5-5 महिनामा यसको जुन मुख्यालय साउथ कोरियामा छ त्यहाँ चाहिँ धार्मिक कार्यक्रम वा अरू शान्ति द्वन्द्व व्यवस्थापनको नाममा चाहिँ त्यहाँ आउने जाने यस्तो गरिरहन्थे। पछिल्लो कालमा चाहिँ यी मान्छे यो अहिले नेकपा भएको एमाले भित्रमा छिरिसकेको र यो समानुपातिकको सूचीमा माथिल्लो नम्बरमा नाम दर्ज गराउन समेत सफल भइसकेका रहेछन् र त्यति बेला चाहिँ यो महिला प्रतिनिधित्व एमाले गराउनु पर्ने अरू कारणले गर्दाखेरि यिनको संसद हुने भाग्य चाहिँ त्यहाँ खुल्न सकेन। तर अब अहिले चाहिँ यिनले नै नेपालको राज्यलाई आफ्नो हातमा लिएर यी सबैमाथि घोडा चढेको लगायतका कुराहरू आइराखेका छन्। अब धेरै देशका प्रतिनिधिहरू पनि यहाँ झुम्मिराखेका छन्। हामी सार्क गर्न असक्षम भएका छौँ, सार्क असफल बनाउने भारतलाई नै मलजल हुने गरी बिमिस्टेक गरिरहेका छौँ। हिजो मात्रै सुषमा स्वराजले चाहिँ पाकिस्तानमा हुँदासम्म हामी सार्कमै सहभागी हुनु भन्ने खालको कुराबाट सार्कलाई लात मार्ने कुरा यहाँ भइराखेको छ। किन नेपाल यसरी चाहिँ यी खालका विदेशी संरचनाहरूको स्वार्थ परिपूर्तिको माध्यम बनेर गएको छ, त्यो थप एउटा जिज्ञासाको विषय भएको छ र हामीले हेर्नुपर्ने देखिएको छ।
यो धर्म प्रचारक सङ्घले यसरी गरेको कार्यक्रममा सरकारकै सहभागिता पहिला त सहआयोजक बन्ने कुरा भएर पछि नेपाली काङ्ग्रेस प्रतिपक्षी दलले चाहिँ खरो विरोध गरेपछि अब सहयोगी मात्रै सहआयोजकबाट सहयोगी बन्ने कुरा मात्रै गरेको छ। यसरी त भोलि हरेक व्यक्तिले संस्थाले कार्यक्रम गर्दा पनि अथवा व्यक्तिका घरमा कार्यक्रम हुँदा पनि के नेपाल सरकार सहयोगी बन्न सक्ला त यही परिपाटीले गर्दा?
होइन, अब व्यक्तिको घर घरमा जाने, मार्सी धानको भात खाने, ठेकेदारको घरमा गएर बस्ने त यिनीहरूले आफ्नो एउटा सनातन जस्तै बनाइसके, त्यो छ्यान विवेक त यिनीहरूले क्रस गरिसके। यो कुरालाई नेपाली जनताले कहिलेसम्म टुलु टुलु सहेर बस्नेछन् र कहिलेसम्म यसलाई सहने नियत तीभित्र पनि त पार्टीकै कार्यकर्ता पनि त सम्पूर्ण रूपमा विवेक गुमाइसकेका लठुवाहरूको समूह त पार्टी त हुँदैन। त्यहाँभित्र पनि विवेकपूर्ण मान्छेहरू हुन्छन्, विवेकशील मान्छेहरू हुन्छन्, समाज बदल्ने नै भनेर रूपान्तरण गर्ने नै भनेर लागेका मानिसहरूको पङ्क्ति पनि त्यहाँभित्र होला। अब ती मान्छेले हेर्दासम्म त पहिला यिनीहरूले के गरे भने बौद्धिक, मिडिया, नागरिक समाजलाई पार्टिसन गरे अनि जो जो त्यो नाममा सङ्गठित छन् उनीहरूलाई एउटा एउटा पद दिने यो काम गरे। त्यसपछि हाम्रो आवाज बन्द भयो। अहिले अघि मैले भनेका कुनै पनि समुदायले चाहिँ आफ्नो धर्मअनुसार काम गरिरहेका छैनन्। अब यही हकमा पनि धर्म प्रचारमा अस्ति नै युरोपेली युनियनले ल्याएको रिपोर्टलाई जोडतोडका साथ विरोध गर्ने पनि यही सरकार थियो। यही सरकारका मान्छे एनजिओहरूलाई नियन्त्रण गर्छौँ भन्थे भन्ने कुरा र एजेन्डामा परेको कुरा हामीले अघि पनि उल्लेख गऱ्यौँ।
अब यो पैसा कति शक्तिशाली चिज रहेछ जसले यिनीहरूलाई दास बनायो भन्नु बाहेक त यसको निष्कर्ष केही पनि हुँदैन।
प्रश्न पेचिलो बनिराखेको छ, वर्तमान सरकार कुन गन्तव्यमा जाँदैछ? सरकारमा रहेका तथा सरकारमा नरहेका जिम्मेवार नेताहरू कुन बाध्यताका बीचमा यस्ता शङ्कास्पद सङ्घ संस्थाको कुममा कुम मिलाएर काम गरिराखेका छन्? मुलुकमा धर्म परिवर्तन गरेमा 10 वर्षसम्म जेल सजाय हुने नयाँ मुलुकी ऐन आइसकेपछि भइराखेको यो सम्मेलनमा संसद अनि सरकारको किन संशयपूर्ण संलग्नता देखिराखेको छ? किन यस्ता शङ्कास्पद सम्मेलनका निम्ति हामी नेपालसँग कुनै साइनो नै नभएका अनि कहिल्यै नामै नसुनिएका मुलुकका सहभागीलाई रातो कार्पेट ओछ्याएर सत्कार गरिराखेका छौँ? यस्तो सम्मेलनको सबै व्यवस्थापन गर्ने जिम्मेवारी किन नेपाल सरकारले लिइराखेको छ? यस्ता सम्मेलनबाट नेपाललाई हुने फाइदा अनि बेफाइदा लेखाजोखा नगरी संसारमा धर्म प्रचारक अनि शङ्कास्पद भनेर चिनिएका संस्थाका निम्ति विदेश भ्रमणमा लालायित नेताहरू किन यस्ता सङ्गठनमा आबद्ध भइराखेका छन्? विशुद्ध धर्म प्रचार अनि कसैलाई स्थापित एवं महान बनाउन नेपाल भूमि यसरी उपयोग हुनु गलत हो र यस्ता कार्यप्रति अब नागरिक आफै सचेत हुन जरुरी छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।